Hello everyone, welcome back to our channel. I hope सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ यसो हामी माइक किन्नु भनेर यसो बजारतिर जाउँ भनेको, यस्तो साह्रो हिउँ परिरहेको छ। हिउँको नजिरा तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम हिउँ परेर चाहिँ एउटा मौसम चाहिँ एकदम कुल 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 भइरहेछ। यहाँ हिउँ परेको देख्न सक्नुहुन्छ तपाईँहरू। अब चाहिँ म सोल्टीको घर जाँदैछु। सोल्टी र म चाहिँ आज यसो माइक किन्न जाउँ भनेर जाने भनेको, तर हिउँले चिसो बनाएर च्यालेन्जिङ भएको छ। सो अब सोल्टी घर पुगेपछि यसो भेटौँला। म चाहिँ सोल्टीसँग भेटेर अब यहाँ चाहिँ निस्किँदैछौँ हामी चाहिँ।
यो गाइज
यो गाइज रक हान्नुपर्छ। अहिले यसो हिउँ चाहिँ परेर यहाँनिर, तर रमाइलो हुने है, हिउँ पऱ्यो भने अब रमाइलो भएको छ।
एकदम दामी रमाइलो छ।
अब हामी
यस्तो मजाको हिउँ पऱ्यो कि आज हेर्नु। ल हेर्नु, आजको हिउँ परेको पराइ चाहिँ मलाई मन पऱ्यो कि सल ल ल ल हुन्छ नि पातलो तरिकाले।
सही हो।
अहिले बाक्लो भएछ नि, अहिले फेरि यो बाक्लो भएपछि अब यो जुन जम्छ नि त्यसपछि चाहिँ फेरि साह्रो हुन्छ, चिप्लिन्छ हिँड्दा नि फेरि चिसो बढ्छ है।
हो, त्यो सुरुमा चाहिँ मलाई मजै लाग्थ्यो। अनि जब कति बेला चाहिँ नराम्रो लाग्छ भने कम्पनीमा जब सोध्नुपर्छ नि, अनि त्यस पछाडि चाहिँ यो हिउँ किन परेछ भन्ने लाग्छ कि।
हजुर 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 हजुर,
अब घुँडा घुँडा जस्तो हुन्छ, सोर्दाखेरि त पसिनै छुट्छ नि फेरि अब, होइन, पसिनै छुट्छ।
एकदम एकदम। ल हेर्नु है, गाडीतिर टक्कै हिउँ बोकेर हिँडिरहेको छ यहाँ। ल वा,
त्यही त हिउँ बोकेर हिँड्दा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ कि हिउँको के हो यस्तो। तर सुरुमा मात्रै रहर हो, पछि त त्यस्तै हो, त्यो झ्याउ लाग्ने रहेछ है।
एकदम सुरुमा त अब कसरी हिउँ होइन खेल्न पायो हुन्थ्यो टाइपको आउँथ्यो नि, हामी खेल्न पनि निस्किन्थ्यौँ क्या चिसो चिसोमा हामी यताउता हुन्थ्यो।
हजुर।
पछि पछि त अब यहाँ धेरै टाइम भयो नि त होइन, त्यसपछि त अब खासै त्यसो हुँदैन क्या, मतलब बाल हुँदैन भनौँ न।
बालै भएको छैन जस्तो टाइपको। अब जो भन्छ नजिकको तीर्थ हेला हो क्या, यस्तै भएको छ।
सुरुमा पाउनेले त मजा हो नि त, फेरि हिमालमा बसिरहेको मान्छेलाई मतलब हुँदैन नि त हिउँको, त्यस्तै हुँदो रहेछ।
त्यो पनि होला। अब
कहिले तातो होइन त सोल्टी, अनि यो तातोमा फेरि समुद्रमा टक्क डाइभ हान्न फेरिको मजा होइन, छुट्टै हुन्छ फेरि।
मजा त्यो बेग्लै हुन्छ क्या, बेग्लै हुन्छ। दुःख पछिको सुख, सुख पछिको दुःख, जाडो पछिको गर्मी, गर्मी पछिको जाडो
एकदम एकदम।
भने जस्तै भएको छ। जे भए पनि कोरिया आउनु पाइएको छ, यो नजरिया देख्न पाइएको छ, अब त्यसैमा एकदम म ह्याप्पी छु। अब यहाँ आउनु त धेरै दुःख त गरियो, र म हाम्रो दुःख त अब आफ्नो ठाउँमा छँदैछ। अब हाम्रो मभन्दा पनि हाम्रो त सोल्टीको दुःख चाहिँ अब स्टुडेन्टमा आउनुभएको झन् उहाँ त के छ त अब होइन, तपाईँहरूलाई चासो लाग्न सक्छ विद्यार्थीमा स्टुडेन्टमा के कसो होला। अब धेरैजनाले म धेरै सोधेको पनि देख्छु, कमेन्ट गरिरहेको हुन्छु स्टुडेन्टलाई के कस्तो छ होइन, प्रोसेसहरू, अनि त्यस पछाडि गाह्रो साह्रो कस्तो छ, काम पाउँछ कि पाउँदैन आदि इत्यादि कुराहरू।
हजुर
सोल्टीको अनुभव चाहिँ यसो दुई चारवटा शब्दहरू चाहिँ राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। ल भनिदिनुहोस् त तपाईँको होइन त्यो दुःखको कुराहरू अथवा तपाईँको भोगाइको कुराहरू यसो मेरो च्यानलमा चाहिँ अलिकति सेयर गरिदिनु भयो म अलिकति आभारी हुने थिएँ।
भइहाल्छ नि सोल्टी। हजुर हजुर,
ल भनिदिनुहोस् त तपाईँको के छ।
एकदम स्योर स्योर सोल्टी। यस्तै हो अब स्टुडेन्टको लाइफ त हुन्छ नि। एउटा साथीले गीत बनाएको थियो क्या, स्टुडेन्ट मेरो लाइफ उफ भनेर टाइपकै छ होइन। अब दुःख त हुन त विदेश भनेपछि अब हामी नेपालीहरू सबै दुःखै छ होइन, जता पनि दुःखै छ। झन् अब स्टुडेन्टलाई त मेनली स्टुडेन्टलाई त झन् धेरै नै गाह्रो छ होइन।
हो हजुर।
अब कोरिया होस् अथवा अरू जुनै देश होस् होइन, अब म कोरिया भएर कोरियाको हिसाबमा चाहिँ अब दुःख छ। झन् कोरियामा त सुन्नु त जता पनि दुःखहरू अब सुनिरहेको हुन्छु होइन, कोरिया मात्रै धेरै दुःख छ भन्न खोजेँ नि होइन मैले, तर गाह्रो छ भन्छ नि, त्यो गाह्रो छ क्या, त्यो भएर अब अलिकति।
त्यही त अब मैले पनि सुन्दाखेरि पनि, मैले पनि सुन्दा कुरा काटेँ तपाईँको, मैले पनि कुरो सुन्दाखेरि चाहिँ अब जस्तो अब हाम्रो त कामको लागि आइयो हो नि त, हामी काम हान्ने हो बस्ने हो।
हजुर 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 हजुर,
तपाईँहरूको त यता पढ्नु पनि पऱ्यो, कलेज धाउनु पऱ्यो, काम हान्नु पऱ्यो होइन, कलेजलाई फी तिर्ने पैसा जम्मा गर्नु पऱ्यो, फेरि कमाएर पढ्नको लागि मात्रै त आएको होइन नि त हामी यहाँ होइन।
हो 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 हो
हामीलाई त पढ्न साथसाथै पढ्नुभन्दा मेन फोकस त पैसा हो होइन, पैसा पनि त कमाउनु पऱ्यो।
हो
अब कति गाह्रो होला भन्ने क्या, अब मलाई पनि त्यो लाग्छ क्या, अब कति गाह्रो चाहिँ हुन्छ होला भन्ने भएको भएर चाहिँ सोल्टीलाई चाहिँ ल भन्नुहोस् न भनेको, अनि बताउनुहोस् अनि के कस्ता रहे कामहरू कतिको।
एकदमै। त्यही हो अब मेन त यहाँ आउन नै होइन छोटी, आउन नै अब बहुत मेहनत गरेर आइयो होइन, कति अब ठक्कर खाइयो होइन, कति गाह्रो अवस्था भयो।
हजुर
अब आज अलिकति इजी लाग्ला होइन बोल्दाखेरि होइन, तर त्यो भोग्नुको चाहिँ त्यो भोगाइ चाहिँ होइन, त्यो अवस्थामा भोग्न कति गाह्रो छ होइन, त्यो टाइममा कति गाह्रो भयो होइन।
हजुर
अब हामी जस्तो सामान्य मिडल क्लासलाई आउनलाई चाहिँ बहुतै गाह्रो।
है
अनि लकले नै फेभर गरेर आइयो। म चाहिँ अनि त्यसपछि यहाँ पनि अब गाह्रो स्ट्रगल, काम पढाइ काम पढाइ पनि गाह्रो के सबै कुरा धान्न। तर त्यही हो, नेपालबाट अलि मजाले तिरेर आएको थियो पैसा। अनि जे होस् एक दुई वर्ष चाहिँ ढुक्कै थियो कि तिनीहरू चाहिँ। त्यही पनि अब हामीलाई त मेन त काम चाहिएको नि त।
भए पनि
अनि काम पढाइ त गाह्रो के, टाढा गाउँतिर त गाह्रो होइन। तपाईँहरू आउनुभयो भने पनि कता आउँदा ठिक हुन्छ भन्दाखेरि यता यो सोल एरिया नजिकतिर आउनुभयो भने चाहिँ कामको अपर्च्युनिटीहरू हुन्छ होइन।
हजुर
अनि आउँदाखेरि चाहिँ भाषा साषा सिकेर होइन आउनुभयो भने अझै बेटर हुन्छ, एकदम दामी हुन्छ।
हजुर
अनि त्यही हो, दुःख त अब काम हान्नुपर्छ मेन, अनि काम गर्न सक्ने चाहिँ हुनु पर्यो। 8 घन्टा ड्युटी हान्नु पर्यो, 12 घन्टा ड्युटी हान्नु पर्यो।
जे भए पनि
काम चाहिँ एकदम गर्न सक्ने चाहिँ हुनु पर्यो। निन्द्रा भन्नु भएन, भोक भन्नु भएन होइन।
हजुर
गाली पनि खाइन्छ, गाली पनि खानु पर्यो। एकदम स्ट्रङ माइन्डसेट लिएर आउनुपर्ने हुन्छ। स्ट्रङ माइन्डसेट लिएर आउनुभयो भने चाहिँ अब सुरु सुरुमा गाह्रो गाह्रो अवस्था भए पनि पछि पछि चाहिँ अलिक ठिक ठिकै पनि हुँदै जान्छ, राम्रो हुँदै जान्छ भन्छु म चाहिँ।
यस गर्न चाहन्छु, म गर्छु, म केही गर्छु भन्नेलाई चाहिँ एकदम अपर्च्युनिटी छ।
हजुर, एकदम गर्ने मान्छेलाई चाहिँ एकदम अपर्च्युनिटी छ
गर्न चाहने होइन, अब जस्तो सुकै परिस्थितिमा पनि म चाहिँ अब होइन गर्न सक्छु, गर्ने हिम्मत भयो भने चाहिँ गर्न सकिन्छ।
एकदम। हजुर,
ठिकै छ, यस्तै हो अब।
तयार हुनुपर्छ, जे गर्न पनि तयार हुनुपर्छ। यहाँ अरूको ठाउँमा अब काम ठुलो सानो केही हुँदैन भन्ने तरिकाले अब हामी त काम त नेपालमा त ढलेको सँगै नै भएको हुँदैन नि त होइन।
कतिले
यहाँ कोरियाको लागि अथवा विदेशको लागि त नेपालको काम कामै होइन कि होइन। यहाँ अब बसेर साग टिप्न पनि ढाड हड्डी चाहिँ एक ठाउँमा हुन्छ के, एकै ठाउँमा बसेर साग टिप्न त नि, अथवा बसेर कम्प्युटरै काम गर्न पनि गाह्रो हुन्छ क्या।
गाह्रो हुन्छ अब, कन्टिन्यू दिनु पर्यो नि त, कन्टिन्यू कन्टिन्यू भनेपछि अब गाह्रो हुन्छ नि।
त्यो खटिन सक्नु पर्यो।
जस्तो अब यो फोनै हेरौँ, फोनै मैले उहाँदेखि यसरी बोकेँ कति छ यो एक पाउको पनि छैन, तर बोक्दा बोक्दै हात जान आँटिसक्यो, त्यस्तै हो कन्टिन्युस।
सोल्टीलाई नि झ्याप्प सपोर्ट गर्नु होला, किनभने सोल्टीले अब राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनुहुन्छ। अब यस्तो जाडो हिउँमा अब हात निकालेर सोल्टीले भ्लग बनाइरहनु भएको छ। चिसो जमिसक्यो सोल्टीको हात।
सो तपाईँहरूले पनि बुझिसक्नुभयो होला होइन, समग्रमा अब पुरै डिटेलमा त अब होइन तपाईँहरूको के हुन्छ जिज्ञासा त्यो हामीले अब बुझ्न सकिँदैन।
हजुर,
अब मेन मेन चाहिँ अब यस्तै हुन्, अब यति बुझ्नु होला। यदि तपाईँहरू चाहनुहुन्छ भने अब केही गर्ने नै सोच छ भने मजाले छ, एउटा अपर्च्युनिटीको एकदम राम्रो गन्तव्य छ। अब यता पनि हेर्न सक्नुहुन्छ होइन, यस्तो राम्रो राम्रो सिटीहरू छ। सो अब हामी यहाँ यक पनि आइसकेको छौँ, ट्रेन स्टेसन पनि आइसकेको छौँ। अब यहाँबाट चाहिँ चढेर हामी अलिकति कति स्टेसन होला,
छ होला।
5, अब आधा घन्टा जस्तोमा चाहिँ हामी वहाँ पुग्छौँ होला। वहाँ गएपछि तपाईँहरूलाई देखाउने छौँ। Okay, see you there.
रहेछ
रहेछ 11,000 रहेछ। यसरी यहाँ सट्ट
यहाँ चाहिँ टक्क के खानु मन लाग्यो ट्याक्क पैसा हाल्ने, पैसा हाल्ने, टक्क ब्याङ्कमा हाल्ने, टक्क झार्ने, यहाँ झर्छ टक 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 सुविधा सुपर छ।
पैसा हाल्ने, खुत्रुक्क झार्ने, पैसा हाल्ने, कहाँबाट पनि खर्च गर्ने, टक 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 छ, टक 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 सट्ट। सुविधा चाहिँ है मान्नुपर्छ।
यहाँ चाहिँ बिस्कुट सिस्कुट के छ, ओरियो सोरियो टाकटुक पारेको झ्याप्प खाने, झ्याप्प खाने, जिङ्ग्रिङ्ग मोटाउने।
सट्ट हो, जिउमा मोटाउने हो नि त। सो अब हामी यहाँ झरिसकेका छौँ, झरेर अब माथितिर कता छ
यो गाइज, यो र आज सोल्टीले किन्दै हुनुहुन्छ माइक।
होइन, हामीले किन्ने होला नि।
ए मैले पनि किन्दैछु माइक।
यहाँबाट चाहिँ होइन केटिएक्स भन्छ, द्रुत गतिमा चढ्ने रेल चाहिँ यहाँबाट चढ्न सकिन्छ। र हेर्नुहुन्छ भने त भान्टा रहेछ हौ सोल्टी, हेर्नु त त्यहाँ भान्टा रहेछ हौ यहाँनिर, भान्टा नि त बैगुन,
हजुर घन्टा
वाह क्या सीन है।
ऊ त बैगुन जैगुन जस्तो देख्छु त म त,
किन भेन्टा हेर्नु आउँदैन, अरू पनि हेर्नु न,
अरे भान्टै हेर्नु न भनेर
रमाइलो होइन।
भान्टा पनि देखाइरहेको छ, ठ्याक्क फेरि नोटिस भइरहेको।
जसले हँसाउँछ यार।
र यहाँबाट केटिएक्स यहाँबाट छ हेर्ने के के आयो, कुन कुन केटिएक्स कति टाइममा भनेर ट्याक्क टाइम ठक्क कहाँबाट चढ्ने भन्नु यहाँबाट हेर्न सकिन्छ। सर होइन सर सहीले भने जस्तै।
बरु मैले पो बिर्सेँ सोली, यो ठाउँ त होइन जस्तो लाग्यो त यार, यो ठाउँ होइन जस्तो लाग्यो।
त्यसो नभन्नु न यार, म त सोल्टी फेरि यार बिजोग हुन्छु तिमीहरू त फेरि।
3 नम्बर गेटबाट त निस्क्या हो, तर यो योङसानको यो कन्फ्युज भयो क्या म त।
हो दिदीलाई थाहा होला नि,
3 नम्बर गेट चाहिँ बाहिर त्यहाँबाट त्यो गेटबाट चाहिँ निस्किने भने हो होइन, यहाँ चाहिँ फेरि योङसान 3मा त होइन यो।
प्र्याङ्क हान्नु भएको त होइन, प्र्याङ्क हान्नु भएको त होइन सोल्टीले। प्र्याङ्क हान्छ नि यार,
सोल्टीले हल्का प्र्याङ्क गरिदियो कि कहाँ रहेछ यताउता, कन्फ्युज भयो म भनेर। तुमसे मिलके बातें करके अच्छा लगता है।
लास्ट लास्ट पनि हुनसक्छ।
त्यही त हिउँ हेर्नु न, आमा यस्तो बवाल परिरहेको छ, क्या मजाको हिउँ परिरहेको छ यहाँ।
हिउँ खेल्नु हामी अस्ति कहाँ गएर खेलेर आइयो
वा म होइन हजुर, मेरो गाउँ छ, मेरो ग्याङ छ नेपालभरि। यो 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 ऊ चिल भाइब, चिसो भाइब,
यो होइन रमाइलो छ चिल। वा है मौसम।
कफी खान मन लाग्ने भाइब।
बुढेसकालमा चाहिँ यसो भयो भने, बुढेसकाल नभए पनि अहिले पनि रिल्याक्स गर्न चाहियो नि त। तर प्राइस कति रहेछ, यति मात्रै रहेछ प्राइस चाहिँ, सही रहेछ त।
2 लाख फोन पर्ला,
2 लाख फोन होइन बुढा, वर्ल्डको चाहिँ महिनाको चाहिँ लगभग लगभग 20,000, अनि कति वर्षको रहेछ भन्दाखेरि चाहिँ टोटल चाहिँ 5 लाख होइन 51 लाख रहेछ।
टोटल त 5 लाख होला। 10 लाख, 51 लाख,
1 10 100 हजार 10 लाख 10 लाख, नेपाली 5 लाखको बेड।
नेपाली 5 लाखमा
यो सोध्ने तर सबै मसाजले गरिदिन्छ नि त, धाइराख्नु परेन। डुल्या डुले डुल्या डुले हामी। ए बुढो कहाँ गयो? कत्रो लिन्छ त होइन, मिलिहाल्छ नि।
त्यत्रो लिङ्क जोड्न मिल्छ सोल्टी हो।
सो हामीले चाहिँ अब यहाँनिर माइक DJI दुईजनालाई नै एक एकवटा हानेर आइसक्यो। अब नेक्स्ट भिडियोबाट चाहिँ तपाईँहरूले यो झ्यार झ्यार झुर्नु सुन्नु पर्दैन, यो सब तपाईँहरूका लागि it's for you. यति दुःख गरेर तपाईँहरूको लागि आइएछ होइन, तपाईँहरूको लागि हामी यति दुःख गरेर हेर्नुहोस् यहाँ क्यामेरा दुनियाँदारी गरिरहेको छौँ।
अब सोल्टीको भ्लग कडा तरिकाले एकदम विथ साउन्ड होइन, एकदम क्लियर साउन्ड, क्लियर साउन्ड
यो तपाईँहरूकै लागि हो फेरि, यो चाहिँ क्लियर साउन्डको साथ अब दोस्रो भिडियोबाट चाहिँ आउँछ, तपाईँले राम्रोसँग हेरिदिनु होला।
भिडियो आउँछ, तपाईँहरूले सपोर्ट गर्नु होला। भ्याप्प लाएर
देख्नुभयो भने च्याच्च सब्सक्राइब बटन पनि हुन्छ त्यहाँ।
DJI mic new model.
ल अब आजलाई यति नै होला, अब खाजा थोरै खान्छौँ होला, पछाडि आजलाई यहीँ यति नै पनि हुनसक्छ। अब आए ठिकै छ, नआए अब त्यस्तै उस्तै हो, यति नै भनेर सम्झिनु होला भन्दै हाम्रा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद, thank you, thanks for watching our vlog till the end.
तपाईँले त्यो फास्ट भनिदिनु सोल्टी, एउटा फास्ट हुन्छ नि, गरिदिनु ल।
हजुर हजुर,
हाम्रो सोल्टीले चाहिँ सर्टकटमा भनिदिनु त ल, भन्नुहुन्छ नि तपाईँले।
don't forget to like, comment, share, subscribe our channel है त, हाम्रो सोल्टीको च्यानल
सोल्टीको पनि च्यानल छ अनिल मुकबाङ, त्यहाँ पनि यसो गरेर घुमिदिनु होला।
एकदम।
त्यहाँ खाने रमाइलो गर्ने सबै छँदैछ।
त्यही मेरो यसो डुलडाल गर्ने, सोल्टीको फेरि बसेर खाने, हाम्रो सबै छ, कम्बिनेसन राम्रो मिलाएको छ।
एकदम मेरो पनि आउँछ बिस्तारै भ्लग टक्क लाएर होइन सोल्टी।
ओके ल, ओके ल, सी यू ल, बाई बाई सोल्टी, चट चट चट, बाई बाई,
चट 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 जय हो सबको।
सबको जय होस् ल, बाई।
टक्क खाना बसिएछ, अब झ्याप्पा खानुपर्छ चट्ट पाराले, चट चट पाराले
खाना बसिएको छ ल। ल अब त्यही हो, एकछिन हामी यहाँ रेस्ट भनौँ। अब भोक लागेको छ, अघि किन्दाखेरि यसो भेट डुल्यो, अब खानालाई चाहिँ यसो बसेको छ, यसो खाने हो अनि अब घरतिर लाग्ने हो। त्यति हो। सोल्टीको पसन्दिदा खाना।
झ्याप्पा खानुपर्छ। अब भोक अति लागेको छ, झ्याप्पा खाएर अब हामी जानुपर्छ घरतिर सुत्नु।
मेरो पनि आइसकेको छ यो। यो चाहिँ सुप, माडे सुप जस्तो छ। अब चट्ट चाहिँ खाएर, अब चाहिँ खाएर अब तपाईँहरू पनि हेरेर राम्रोसँग साथ दिनु होला।
ल सोल्टी सुरु गर्नु,
स्टार्ट सोल्टी, स्टार्ट।
त्यो झोल निकालिदिनु अलिकति।
म चाहिँ अब माइक अनबक्सिङ गर्न गइरहेको छु। चट के छ भन्नु भने ल है, माइक चाहिँ यो हो, आज लिएको माइक चाहिँ हेर्न सक्नुहुन्छ। अब म यसलाई अनबक्सिङ गर्न गइरहेको छु। ल अब काम छैन यो, यसलाई ल फालिदिउँ। यो पनि फोहोरले डिस्टर्ब गर्छ कि क्या हो मलाई।
अब चाहिँ हाम्रो खतरा साउन्ड आउँछ है।
अबदेखि चाहिँ तपाईँहरू यो सब तपाईँहरूको लागि फर you, किन भन्दाखेरि अब होइन झ्याझ्यार झ्याझ्यार आयो होला तपाईँहरूलाई। के रहेछ यो चाहिँ क्याटलगहरू रहेछ। लगभग लगभग मलाई यसको आइडिया अलिअलि थाहा छ क्या। हेर्नु बक्सिङ एक वान बक्स, फेरि यतापट्टि अर्को बक्स, प्याकिङ चाहिँ राम्रो गरेको छ यो, हेर्न सक्नुहुन्छ। यतापट्टि फेरि अर्को बक्स। आमा ए तिमीले भुरभुर भुरभुर भन्छ, भुरभुर यहाँ छ क्या, म तिमीलाई भनेको सरप्राइज।
सरप्राइज हो।
यो पनि बक्स हेर्नु राम्रो है, डिजिआईको। कतिको प्याकै प्याकमा चाहिँ यो चाहिँ यसको डाटा केबल जस्तो भयो क्या र यो चाहिँ फुरफुर अहिले म लगाएर देखाउँछु तपाईँहरूलाई। अनि यहाँ फेरि सिल प्याक रहेछ, यहाँनिर चाहिँ सिल तोड्दैछ है, मैले हेर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले।
तले ढ्याप ढ्याप ढ्याप।
ल ड्याप ट्याप ट्याप ल यस्तो खाले माइक चाहिँ यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ।
वाउ,
अब यसको लागि चाहिँ म थोरै सेटिङ गर्छु है। अब यसको लागि चाहिँ भन्नुपर्दाखेरि यो भयो होइन, यसमा चाहिँ हामीले के हाल्नुपर्ने हुन्छ भन्ने, यो चाहिँ फेरि म्याग्नेट टाइपको हो कि, यस्तो यता पो गएछ त म्याग्नेट त, एकदम म्याग्नेट त कडा रहेछ एकदम। यसमा चाहिँ के हाल्नुपर्छ भने यो चाहिँ हाल्नुपर्ने हुन्छ। कालो खाले हालिदिउँ कि कस्तो खाले हालिदिउँ, कुन मनपर्छ भन्नु त तिम्रो चोइसमा।
कतिवटा छ र त्यति धेरै कलर?
चारवटा छ, दुईवटा कालो कि यो त्यसो भए गे हालिदिनु, गे हालिदिनु।
त्यो बक्सेक ग्रे ग्रे। यस।
यो चाहिँ यसलाई सट्ट यहाँनिर खट्टाले हेलो दर्शन नमस्ते भन्ने यसलाई चाहिँ
वा वा, खतरा आउनेवाला छ है।
ल भएको छ। यो सेटअप चाहिँ यही हो यसको सेटअप। अनि अब यसको रह्यो यो चाहिँ तपाईँको पोइन्ट गराउने, यसकोलाई चाहिँ यहाँनिर सेटिङहरू गर्ने के के छ, +12 ठुलो सानो टाइपको, माइनस भोल्युमहरू यहाँबाट कन्ट्रोल गर्न सकिन्छ, कन्ट्रोलर भन्दा पनि भयो। ल अब यही हो आजको भिडियो चाहिँ यही हो। अब तपाईँहरूलाई आजको अनबक्सिङ कार्यक्रम यहीँ सकेको छ। धन्यवाद। आजको भ्लगलाई यहीँ गर्न चाहन्छु। यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्ते, बाई बाई।